हेलो नमस्कार। यो अहिलेको परिवेशमा स्वतन्त्रता भन्ने चिज तपाईँको मनमा या तपाईँको विचारमा छ या छैन, यो कुराहरूको तपाईँको माझमा आज म केही विषयवस्तुमा कुरा गर्न गइरहेको छु। कुनै व्यक्तिको स्वतन्त्रता लुट्न या उसले बोलेको त्यो शब्दलाई दुरुपयोग गर्न तपाईँलाई कसको र कसले अधिकार दिन्छ, यो विषयवस्तुमा आज मैले कुरा गर्न गइरहेको छु। आजको विषयवस्तु अलिकति फरक हुनसक्छ। स्वतन्त्रता हरेक मान्छेमा हुन्छ, तर स्वतन्त्रतामा पनि कसैले बोलेको त्यो शब्दलाई दुरुपयोग गरेर गाली गलौज गर्नु कहाँसम्मको सत्यता हो र त्यो कहाँसम्मको धर्म हो भन्ने कुरा हो। फरक तपाईँको पक्षधर र तपाईँको विचार अनि तपाईँको भावनासँग मिल्ने व्यक्तिलाई कसैले चित्त बुझाउँदैन र कसैलाई त्यो कुराहरू ठिक लाग्दैन भने हरेक व्यक्ति, हरेक गुण र हरेक सोच सबैको मिल्छ भन्ने छैन। यो मैले विषयवस्तु किन कुरा गरिरहेको छु, नविना उफ खुइली यिनीलाई अहिले यति राजसभाका शुभचिन्तकहरू लागिरहनु भएछ, यति गाली गलौज हुन्छ कि उहाँ एउटा छोरी मान्छे हो भनेर छोरी मान्छेले नि अहिले म जस्तो उहाँ पनि हो, उहाँ पनि नारी हो भन्ने कुराहरू सायद नारीले नारीको अस्तित्व भुलेको जस्तो मलाई लागेको छ। कारण तपाईँलाई मैले यो विषयवस्तु किन कुरा गरिरहेको छु भने तपाईँलाई खासै चित्त नबुझ्न सक्छ। चित्त बुझ्छ पनि कसरी, किन बुझ्थ्यो र? किनकि तपाईँको प्यारो नेतालाई गाली गरेको छ, तपाईँको प्यारो नेतालाई नराम्रो भनेको छ। तर एउटा कुरा तपाईँको दिमागमा राख्नुपर्ने कुरा, तपाईँले जसलाई गाली गर्दै हुन्छ कि उहाँको स्वतन्त्रता छैन? नेपालमा कतिवटा पार्टी छन्, विभिन्न पार्टी छन्, एमाले, काङ्ग्रेस, रासोपा, राप्रपा, है अहिले त श्रम संस्कृति अब अनेकौँ भनौँ, अब हाम्रो कुलमानको अर्कै छ, अब अनेकौँ पार्टीहरू छन्, अब कति साना साना पार्टी छन्, नाम लिएर साध्य छैन। अब भन्नुहोस्, काङ्ग्रेसको व्यक्तिले यदि म काङ्ग्रेसको छु या म एमालेको छु, म रासोपाको छु या म राप्रपाको छु, म जुनैको होस्, यदि मलाई चित्त बुझ्दैन त्यो व्यक्तिलाई भने मैले मेरो मनको र मलाई लागेको कुराहरू त्यो व्यक्तिलाई पोख्न नपाउने के? तपाईँको पार्टीको जुन तपाईँ जुन पार्टीलाई मन पराउनुहुन्छ त्यो पार्टीको व्यक्तिलाई मात्रै के हामीले ताली मारिदिनु पर्ने? किन चरित्र हत्या गर्दै हुन्छ? यो विषयवस्तु अलिकति तपाईँले सुन्दा पनि यो पनि फलानाको पार्टीकै रहेछ र अहिले यो कुरा बनाउँदैछ भन्ने लाग्छ। म कुनै पार्टीको होइन, म कुनै पार्टी या म कुनै सिद्धान्त कुनै उयो उसको होइन। म सिर्फ न सिर्फ मलाई सोध्नुहुन्छ, म पहिला पनि भन्थेँ भिडियोमा, अहिले पनि भन्छु, म सिर्फ न सिर्फ राजा आउनुपर्छ, राजा राष्ट्रपतिको ठाउँमा राजा आउनुपर्छ र प्रधानमन्त्री जनताले चुनेको हुनुपर्छ भन्ने पक्षधरको मान्छे हो। पहिल्यैदेखि पुरानो भिडियोमा हेर्दा हुन्छ, म कुनै पार्टीको होइन, म कुनै दलको होइन, तर म सबै दललाई त्यति नै सहयोग गरिरहेको हुन्छु। कहिले म विषयवस्तु रासपालाई उयो सपोर्ट गरिरहेको हुन्छु, कहिले म माटोलाई सपोर्ट गरिरहेको हुन्छु, तर त्यो होइन, पार्टीलाई होइन, व्यक्तिलाई सहयोग गरेको। मैले पार्टीलाई सहयोग गर्दैन म कहिले, र पार्टीको बारेमा वर्णन गर्दिनँ म, तर व्यक्तित्व, उहाँको व्यवहार, उहाँको ले गरेको काम, उहाँको कर्मलाई मात्रै मैले सपोर्ट गरेको हुन्छु। विषयवस्तु खुइलीको यानि कि नविना, यिनीलाई रासोपा भन्ने पार्टी खासै चित्त बुझेनछ, तर उहाँलाई चित्त नबुझेर यो पार्टी चाहिँ यस्तो हो है, भोलि उहाँले बोलेको कुरा सत्य हुनसक्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो। किनकि हिजो हामी त्यही स्वयं व्यक्ति हो, केपी ओली भनेर ताली मार्ने, KP Oli we want you भन्दै प्रशंसा गर्ने तपाईँ हामी नै हो। पछि गएर केपी ओलीलाई चित्त नबुझाउने तपाईँ हामी नै हो। हिजो राम्रो काम गर्दा बालेन शाहले राम्रो काम गर्दा साथ दिने तपाईँ हामी नै हो, तर फेरि डोजर चलाउँदा, गरिबीमाथि डोजर चलाउँदा गाली गर्ने हामी नै थियौँ, हो कि नै? यो कुरालाई तपाईँ किन सोच्नुहुन्न? काङ्ग्रेसको मान्छेलाई एमालेको नराम्रो कामलाई खुलेर खुलेर बोल्न पाउनुपर्छ। एमालेलाई काङ्ग्रेस मन पर्दैन, एमालेको पार्टीका मान्छेहरूले एमाले काङ्ग्रेसप्रतिको त्यो भ्रष्टाचारलाई खुलेर बोल्नु पाउनुपर्छ। रासपा होस् या माटो या श्रम संस्कृति पार्टी होस्, एकअर्कामा कुरा गर्नु पाउनुपर्छ। उनीहरूको विथिति र उनीहरूले गरेका भ्रष्टाचारको बारेमा बोल्न पाउनुपर्छ। या डराएर चाहिँ नबिना यस्तो व्यक्ति हो जस निडर रहेछ। हिजो तपाईँको पार्टी जसले नबिनालाई गाली गरेको छ, तपाईँको पार्टीमा हिजो कस्ता व्यक्तिहरू थिए, आज कस्तो भयो, कुन व्यक्ति कस्तो काम गर्छ भन्ने कुराहरू तपाईँ आफै बुझ्नुहोला। तपाईँको व्यक्ति, तपाईँको पार्टीका व्यक्ति हिजो जहाँबाट लडेका थिए त्यहीँबाट लड्ने भनेको एकैजना ऊ हुन् रवि लामिछाने बाहेक अरू कोही पनि विगतमा लडेका ठाउँबाट लडे। सविता गौतमको कुरा गर्ने भने उहाँलाई त्यहाँ लडाएर देखाउनु अनि भनिन्छ कि उहाँले जित्यो भने चाहिँ वाउ गरेर म पनि तान्ने बारौँला। तर निर्दोष त्यो नारीलाई उहाँप्रतिको उहाँले बोलेको त्यो शब्दलाई तपाईँहरू नाना थरी भन्नु चाहिँ तपाईँको अधिकार, तपाईँलाई अधिकार कसले दियो? किनकि उहाँलाई चित्त बुझ्दैन भने यो कुरा मलाई यो कुरा चित्त बुझ्दैन भन्नु पाउनुपर्छ। तपाईँले चाहिँ केपी ओलीको, तपाईँ घन्टीका मित्रहरूले केपी ओलीको अनेकौँ फोटोहरू बनाएर नाना थरी गाली गर्नु चाहिँ तपाईँहरूले पाउने अधिकार पाउने, अनि तपाईँहरूको वाइवाई हुने, वाउ वाउ हुनै पर्ने होइन। तर एउटा नारीले उसलाई त्यो चरित्र, जुन मान्छेको चरित्रलाई चित्त बुझेन नि यो खराब छ है भन्नु पाउँदैन। तपाईँको परिवारमा दाजुभाइ या आमा बाबाको अलिकति केही गल्ती भेट्दाखेरि तपाईँहरू घरमा चिच्याउनुहुन्छ, कराउनुहुन्छ। यो त देशको सवाल छ। कसलाई चाहिँ आफ्नो देशको माया छैन? ती नारीलाई छैन? त्यो नारीको मनमा देशप्रतिको भावना छैन? ऊ पनि त भोलि बिहे गर्लिन्, बालबच्चा होला, यस्तै मैले मेरो पुस्ताले भोगेको जस्तो नभोगुन् भन्ने उहाँलाई चाहिँ डर छैन होला? अनि तपाईँको घरमा छोरी चेली छैन, दाजुभाइ छैनन्, अनि तपाईँ यति नराम्रो गाली गर्नुहुन्छ? तपाईँ को? तपाईँले त्यो नारीलाई गाली गर्दा पाउनु चाहिँ के हुन्छ? तपाईँले पाउनु के हुन्छ? ल मानिलिउँ तपाईँले गाली गर्नुभयो, तपाईँको रासपाले जित्यो, रासपाका घन्टी मित्रहरूले जित्यो, ल तपाईँले पाउनु के हुन्छ त्यहाँबाट? मलाई भन्नु होला। मलाई यो कुराहरू बुझ्नु मन लागेको छ। हिजो काङ्ग्रेसलाई उचाल्ने हाम्रो बाबुआमा, हिजो एमालेलाई उचाल्ने हाम्रो बाबुआमाले पाए के? अहिले तपाईँ कुन देशमा हुनुहुन्छ? एकचोटि ठन्डा दिमागले सोच्नुहोस्। हिजो वाइवाई गरेको थियो, वाउ भनेर पञ्चायतकालमा काङ्ग्रेसले र एमाले गरेको त्यो घटना सम्झिनुहोस् एकचोटि। मेरो बाबुआमाले झन्डा बोकेको थिए, वाह वाह गरेको थिए, तर अहिले मैले के पाएँ बाबाले? त्यो कुराहरू पनि सोच्नु होला। आज घन्टी घन्टी भनेर हुँदैन। अब बङ्गलादेशको घटना हेर्नुहोस्। अहिले सामाजिक सञ्जाल बङ्गलादेशमा अनेकौँ अनेकौँ नेपाली मिडियाहरूले चरित्र अलिकति बढाएर बोलिरहेका छन्। कारण जुन बङ्गलादेशमा जितेको छ अहिलेको जुन पार्टी छ त्यो पार्टी नयाँ बिल्कुल होइन। हजुर, यो कुरा बुझ्नुहोला। किन बुझ्नुहोला भन्दा चाहिँ यो पार्टी बिल्कुल नयाँ होइन र पार्टी नयाँ पनि धेरै पुरानो पार्टी हो, तर ट्रस्ट ब्रेक भन्छ नि, पहिला नयाँले गर्छन् कि भनेर आश बोकेको थियो, तर पछाडि त्यही पुरानो पार्टीका केही व्यक्तिहरूको विगतको घटनाहरूलाई नराम्रो भएको कारणले गर्दा नयाँमा आशा राखेका थिए, तर त्यो आशा नयाँले पुरा गर्न सकेनन्। अहिले फेरि बङ्गलादेशको पुरानै पार्टी, कुनै नयाँ होइन, अनुहार नयाँ हो, अनुहार चाहिँ नयाँ हो, तर धेरै भएको छैन, धेरै लामो पनि भएको छैन, तर हाम्रो हिस्ट्रीमा भन्दा रासोपा जस्तै जस्तै नै हो भन्नुपर्छ। ती व्यक्ति चाहिँ धेरै चाहिँ भएको छैन, तर पार्टी चाहिँ पुरानै हो, प्रवेश गरेको हो। यो कुराहरूलाई नि खुलाउनु पऱ्यो कि नयाँ आएर नयाँ अब हेर्छौँ हामी, बस्छौँ हेर्छौँ बङ्गलादेशमा के हुँदो रहेछ। गरी खाना दिनु छ भने यहाँ कुनैको पावरले के हुनेवाला छैन। सिङ्गापुरको घटना हेर्ने भने काया पलट गर्नका लागि के नीति ल्याएका थिए त्यहाँका प्रधानमन्त्रीले भन्ने कुराहरू चाहिँ तपाईँ आफूले बुझ्नुहोला। सो आजको भिडियो यति नै। तपाईँलाई के कस्तो लाग्यो? यदि तपाईँलाई हाम्रो भिडियोमा राम्रो लागेमा कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै विभिन्न किसिमका भिडियोहरू हामी लिएर आउने गर्दछौँ। त्यसैले तपाईँले हामीलाई फलो गर्नु नबिर्सिनुहोला, फेसबुक पेज, त्यसै गरी टिकटकमा, इन्स्टाग्राममा पनि। आजको लागि तपाईँको माझबाट म बिदा हुन चाहन्छु।